फाउन्डर अध्यक्षदेखि सञ्चालकज्यूहरू, अरू वाणिज्य ब्याङ्कहरूका अध्यक्षज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू, राष्ट्र ब्याङ्कका अधिकृतज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण मेगा बैंक लिमिटेड र टुरिज्म डेभलपमेन्ट बैंक लिमिटेडका प्रवर्धक तथा अन्य सम्पूर्ण पब्लिक सेयर धनी महानुभावहरू, यो सुखद उपलक्ष्यमा सर्वप्रथम म सबैलाई बधाई दिन चाहन्छु र यो काममा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म नमस्कार गर्न चाहन्छु सबैलाई, नमस्ते। पहिले स्कुलमा पढ्दाखेरि एउटा कविता पढिएको थियो, अहिले त्यो कविता सबै आउँदैन, त्यसका केही टुक्रा अहिले याद आइरहेको छ। म त्यही सुरुमा त्यो कविता भन्न चाहन्छु र त्यसपछि आफ्ना दुई शब्द भन्न चाहन्छु। शम्भुप्रसाद गेवालीको एउटा कविता थियो, जान्छिन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति, प्रीति कामनामा प्रवाह बहँदा रोकिन्न आँसु रति। त्यस्तै अब त्यसको अर्को लायो मलाई आउँछ, आनन्द छु आज गरी बिदाई, हल्का भए झैँ अरेनी खाए। वास्तवमा आज यो टुरिज्म डेभलपमेन्ट ब्याङ्कलाई मेगा ब्याङ्कमा मर्जर गरेर अथवा मेगा ब्याङ्कको जिम्मा लगाएर हामी टुरिज्म ब्याङ्कका सम्पूर्ण सञ्चालकहरू, पूर्व सञ्चालकहरू अलि हल्का भएका छौँ। जुन बेलामा हामीले यो ब्याङ्क सञ्चालन गर्ने निर्णय गरेर अगाडि बढेका थियौँ, पुँजी सङ्कलन गर्दै थियौँ, त्यति बेला सबैले सबैलाई चिनेको पनि थिएन, विश्वास पनि थिएन। अनि सबैले हामी सञ्चालक र पूर्व सञ्चालकहरूलाई के भनेर पैसा दिन्थे भने तेरो जिम्मा है यो, अरूलाई हामीले चिने पनि छैन, कसरी चलाउँछन् नि थाहा छैन। फेरि ब्याङ्किङ क्षेत्रमा बेला बेलामा त्यो क्राइसिस आइरहेको कारणले गर्दा त्यस्तो भनाइ आउँथ्यो। अब त्यो चिजलाई हामीले सकुशल रूपमा यो मर्जर भनिए तापनि मेगा ब्याङ्कको 5 भाग, टुरिज्म ब्याङ्कको 1 भाग भएको छ सञ्चालक समितिमा। हामी टुरिज्म ब्याङ्कको तर्फबाट एकजना मात्रै जाँदैछौँ, त्यस कारणले गर्दा यो किसिमको प्राप्ति नै हो। अब प्राप्तिमा हामीले जिम्मा लगाएका छौँ, पाले पुण्य मारे हत्या भन्ने एउटा, अब त्यही हिसाबमा हामी गएका छौँ। अब ब्याङ्कको यो मर्जरको, राष्ट्रिय अर्थतन्त्रको आदिको बारेमा आफ्ना विचारहरू राख्नको लागि हाम्रा गभर्नर साहब नै यहाँ हुनुहुन्छ। म आज त्यतातिर जान चाहन्न। टुरिज्म ब्याङ्ककै केही अनुभवहरूलाई मात्रै म यहाँ सेयर गर्न चाहन्छु। 2066 साल चैत्र 5 गते हामीले यो ब्याङ्क सुरुवात गरेका थियौँ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले त्यसको उद्घाटन गर्नुभएको थियो। त्यसदेखि आजसम्म 8 वर्ष कति महिना भनेर हाम्रो साथीहरूले हिसाब गर्दै हुनुहुन्थ्यो, त्यो त मैले बिर्सेँ। तर निकै आरोह अवरोह त्यसले पनि बेहोर्यो। सुरुमा अलि कठिन पनि भएको थियो, पछि यो सहज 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 हुँदै गएको थियो। यो प्रक्रियामा थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। पूर्व सञ्चालकहरू सबभन्दा बढी सहयोग गर्ने हाम्रो उदय सर हुनुहुन्छ यहाँ, उहाँले सञ्चालकको रूपमा पनि सहयोग गर्नुभयो, एउटा सल्लाहकारको रूपमा पनि सहयोग गर्नुभयो। त्यस्तै गरी पूर्व सञ्चालकहरू ज्योति अधिकारी, अर्जुन धरेल, राजन पौडेल, केपी अर्याल आदिले पनि सहयोग गर्नुभयो। पूर्व सिओ रेवन्त दाहालले सहयोग गर्नुभयो। पूर्व सल्लाहकारहरू केबी उप्रेती, किरण श्रेष्ठ आदिले पनि सहयोग गर्नुभयो। धेरै गरेका थियौँ, अलिअलि त्यस्तो प्रेसर पनि आएको थियो। पछि अब यो भएन, इन्डिपेन्डेन्ट एजेन्सीलाई दिनुपर्छ भनेर इन्डिपेन्डेन्ट एजेन्सीलाई दियौँ। तैपनि अलिअलि विवाद त भइहाल्दो रहेछ, तर पनि मूलत हामीले त्यसमा सकारात्मक रूपले नै अगाडि बढ्न सक्यौँ र हामीले लिएका कर्मचारीहरू सक्षम नै लिए। एउटा डेभलपमेन्ट ब्याङ्कको हिसाबले पनि सक्षम कर्मचारी पाउन गाह्रो हुने, तर पनि हामीले पाएका जो कर्मचारी थिए ती राम्रै आए, राम्रै योगदान दिए भन्ने लाग्छ। र तेस्रो हामीले ध्यान दिनु नहुने चाहिँ प्रोक्योरमेन्टमा। प्रोक्योरमेन्टमा विभिन्न तर्फबाट विभिन्न किसिमका दबाबहरू आउँछन्, ती करारहरू विभिन्न किसिमका सम्झौताहरू हुने बेलामा अलिकता कतै चाहिँ चुक्यौँ भनेदेखि हामी खत्तम हुने र संस्था नै कमजोर हुँदै जाने त्यस्तो खालको स्थिति हुँदो रहेछ। त्यसलाई प्रतिस्पर्धामा नै अगाडि बढाउनु पर्ने र प्रतिस्पर्धाबाट गुणस्तरीय संस्थाहरूलाई त्यसमा इन्भल्भ गर्नुपर्ने आवश्यक हुँदो रहेछ। खर्च अलिअलि बढी लागे पनि मैले अनुभव गरेको मूलत ब्याङ्कमा त्यो हो। र सञ्चालक र सञ्चालक समितिको अध्यक्ष भने चाहिँ जसरी पब्लिक संस्थामा जाँदाखेरि जुन किसिमको दायित्व हुन्छ, पब्लिक लिमिटेड कम्पनीका पनि सञ्चालकहरू र त्यसको चेयरम्यान चाहिँ त्यस्तै त्यस्तै खालको हुँदो रहेछ। करिब करिब स्वयंसेवी खालको काम चाहिँ गरिराख्नुपर्ने, राष्ट्र ब्याङ्कले पनि निकै धेरै निगरानी गर्ने, सबभन्दा पहिले चेकिङ आयो भने पनि चेयरम्यान र बोर्ड मेम्बरहरूको चाहिँ फाइल मागेर उनका खाता चाहिँ हेर्ने, सबैतिरबाट आँखाको टार्गेट त्यही हुने त्यस्तो खालको स्थिति हुँदो रहेछ। त्यो चिजबाट हामी सञ्चालकहरूले चेयरम्यानले जोगिनुपर्ने आवश्यकता हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। त्यो गर्दाखेरि यो पब्लिक ड्युटी हो यो भन्ने नै सम्झेर काम गर्नुपर्ने हुँदो रहेछ। अर्को मैले व्यवस्थापनको सन्दर्भमा चाहिँ अनुपमा म्यामलाई चाहिँ म के भन्न चाहन्छु भने प्रमुख कार्यकारी अधिकृत चाहिँ बोर्डसँग कति झगडा गर्न सक्छ त्यसैमा उसको क्षमता देखिने रहेछ। तपाईँले आफूले पहिला उदय सरले त्यही सिकाउनुहुन्थ्यो हामीलाई, म पनि भर्खर भर्खरै थिएँ, उहाँले चाहिँ सिइओलाई, तत्कालीन सिइओलाई त्यही भन्नुहुन्थ्यो, के भने होला जस्तो लाग्थ्यो मलाई। मैले पछि महसुस गर्दै जाँदा त्यही हुँदो रहेछ। कहिलेकाहीँ बोर्डमा चाहिँ इन्ट्रेस्टहरू आइहाल्छन्, संस्थाको इन्ट्रेस्टलाई प्रोटेक्सन गर्ने मूल जिम्मेवारी भनेको प्रमुख कार्यकारी अधिकृतकै हो। त्यस कारणले गर्दा अब उहाँले कुनै थाहा छ चाहिँ अब यहाँ अनुपम म्याममा त्यस्तो केही हुँदैन भन्ने थाहा छ, तर उहाँले त्यो चिजलाई आफ्नो ड्युटीलाई पुरा गर्नुपर्ने दुईवटा चिज, एउटा त्यो, अर्को कर्मचारीहरूलाई आफ्नै सन्तान जस्तो मानेर उनीहरूलाई आफ्नो काखमा लिनुपर्ने हुन्छ।
पछि कुरा म पछि कुरा गर्छु।
जिम्मेवारीको हैसियतले व्यवस्थापनले, माथिल्लो व्यवस्थापनले तलका कर्मचारीहरूलाई त्यो मानसिकता कुनै हालतमा केही गर्दा पनि आउन दिन हुँदैन भन्ने हामीले महसुस गऱ्यौँ। त्यो दुईवटा संस्था गाभ्दाखेरि अब म कहाँ एक दुईजना व्यक्तिगत कम्प्लेन त लिएर आए, त्यसलाई हामीले उचित तरिकाले सम्झाइ बुझाइ गऱ्यौँ, तर सामान्यतया त्यो हुन दिएनौँ भन्ने हामीलाई लाग्छ। दुईवटा संस्था जुन बेलामा हामीले प्रश्न गऱ्यौँ त्यो बेलामा अब यो जिम्मेवारी टुरिज्म र मेगाको भएको सन्दर्भमा मूलत अनुपमा म्यामकै छ।
आजदेखि कारोबार शुभारम्भ भएकोमा आउँदा दिनहरू अझै राम्रा हुन् भन्ने मैले विश्वास पनि लिएको छु। हाम्रो सिइओ साहबले अघि साह्रै मिठो बोल्नुभयो र धेरै राम्रो कुराहरू पनि बताउनु भयो। नेपालको वित्तीय क्षेत्रमा पहिलोचोटि निजी क्षेत्रमा लेडी सिइओ भएर आउनु भएको छ। उहाँले आफ्नो उपस्थिति राम्रोसँग देखाउनु भयो जस्तो मैले महसुस गरेको छु। आउँदा दिनहरू च्यालेन्ज पनि छन्, तर त्यसलाई सहज रूपमा गराइदिने काम चाहिँ नि शेयरधनी महानुभाव, विशेष गरी बोर्डका जति बोर्ड मेम्बरहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्छ। हामीले लगानी गरिसकेपछि प्रतिफल हेर्छौँ, त्यो स्वाभाविक हो, जहाँ पनि हेरिन्छ लगानी गरिसकेपछि। ब्याङ्किङ सेक्टर यस्तो क्षेत्र हो जहाँ अरू क्षेत्र जस्तो प्रतिफल हेर्ने ठाउँ होइन। त्यो मैले बारम्बार भनि पनि रहेको छु, कतिले सुन्नु पनि भएको छ, अलि धेरैले नसुन्या जस्तो छ। त्यसले गर्दा अलि राम्रोसँग सुन्नुहोस्। ब्याङ्किङ सेक्टर जनताको पैसालाई जिम्मेवारीपूर्वक लगानी गर्नको लागि स्थापना भएको क्षेत्र हो। त्यो जनताको पैसा तलमाथि कोही हुन्छ भने नियमन निकाय चाहिँ त्यहाँ सधैँ उपस्थित भइरहेको हुन्छ। त्यसले गर्दा संसारमा तपाईँहरूले हेर्नु पनि भयो होला, चाहे 2008 को यो रिसेसन होस्, चाहे 84-85 को त्यो स्क्यान्डिनेभियन कन्ट्रीमा भएको चाहिँ नि र पूर्वी जर्मनीमा भएको चाहिँ नि आर्थिक मन्दीको कुरा होस्, सरकारी ब्याङ्क लगायत प्राइभेट ब्याङ्कहरू अप्ठ्यारोमा पर्दा सरकारले नै लिएर चलाउनु पर्ने स्थिति भएको थियो। सरकारले नै रेस्क्यु गर्नुपर्छ, किन पब्लिकको पैसा नडुबोस् भन्ने हो नियमन निकायको उद्देश्य। त्यसले गर्दा त पब्लिकको पैसा सञ्चालन गर्नको लागि तपाईँहरूलाई त नेपाल राष्ट्र ब्याङ्कले के भन्दैछ, ल 8% 10% तपाईँहरूले हाल्नुभयो, ल जति सक्छ पैसा उठाउनुहोस् बजारबाट भनेर स्वतन्त्र छोडिदिएको छ। यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाँडीचुँडी गरे पनि देखियो, देख्नेलाई कारवाही पनि गरिरहेको छ। नियमन निकायले छोड्नेवाला छैन। अहिले कारवाही भएन भने 2-4 महिनापछि होला, 2-4 महिनापछि भएन भने 1 वर्षपछि होला, 1.5 वर्षपछि होला, तर कारवाहीको भागीदार चाहिँ भइहाल्छ। त्यसले गर्दा त्यसै कारणले तपाईँहरूले 8-10% राख्नुभयो, अरू 90% जनताको पैसा हो। जनताको पैसालाई गलत तरिकाबाट उपयोग नगर्नुहोस्। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर भनेको पब्लिक सेक्टर पनि हो भन्ने कारणै त्यही हो। अरू तपाईँलाई पैसा कमाउनु छ, धनी बन्नु छ, करोडपति, अरबपति, खरबपति बन्नुहोस्, तर व्यक्तिगत रूपमा आफ्नो व्यवसाय चलाएर बन्नुहोस्। जनताको पैसालाई गलत तरिकाबाट उपयोग गरेर ब्याङ्कलाई नै समस्यामा पार्ने र गलत तरिकाको दबाब चाहिँ नि ब्याङ्क व्यवस्थापनलाई दिने काम चाहिँ नि बोर्डबाट हुनु भएन। अहिले पनि आइसक्यो कुरा, अब हाम्रो अहिले वर्तमान उपाध्यक्षजीले नै भन्नुभयो कि उहाँले भोगेको। त्यसले गर्दाखेरि अहिले समस्या के छ भन्दा ब्याङ्कमा हामीलाई बढी नाफा चाहियो, त्यो नाफा जसलाई रहर छ बरु ब्याङ्कबाट आफ्नो लिनुहोस्, त्यहाँबाट आफ्नै व्यवसाय गरेर बस्नुहोस्। त्यसले गर्दा यो चाहिँ नि तपाईँहरूले नियमन निकायको एउटा मन्त्रको रूपमा यसलाई लिनुपर्छ। बारम्बार चाहिँ नि मैले भनि पनि रहेको छु धेरैचोटि। अब पुँजी 8 अरब भयो। हिजोको दिनमा यहीँबाट म यहीँ थियो मोनिटरी पोलिसी मैले पहिलोचोटि भन्दाखेरि यहीँबाट सिओ साहबहरू 8 अरबको भन्दा कति आत्तिनु भयो, कतिको पसिना आयो, कति छोड्दै जानुभयो, सारा ह्यु एन्ड क्राई चाहिँ नि नेपालभरि नै करिब करिब म 50 चोटि सांसदमा गएको उपस्थिति हुनु पर्यो यो 8 अरबको लागि आखिरमा। अनि यही सन्दर्भमा अनि अरूले त अलिअलि पुरा गर्ला, मेगा ब्याङ्कले कसरी पुर्याउँछ? मेगा लगायत अरू दुई चारवटा ब्याङ्कहरूले पुर्यायो, पुग्दो रहेछ, मजबुत भए। 16वटा बढी ब्याङ्कहरू समस्याग्रस्त थिए। आज ती समस्याग्रस्त भएका ब्याङ्कहरू पनि मर्जर भएर आफ्नो पुँजी वृद्धि गरेर अहिले चाहिँ बजारमा नर्मल ब्याङ्क जस्तो चल्न थालिसकेका छन्। अहिलेको स्थितिमा कति 160वटा ब्याङ्क र वित्तीय संस्थाहरू मर्ज एक आपसमा भएर एक सय के अरे 41वटा ब्याङ्कको रूपमा आइसकेका छन्। 65वटा ब्याङ्कहरू मर्जर भएर 5वटा उसमा आयो। यो रफ्तार यसरी बढेको छ। पुँजी वृद्धिले गर्दाखेरि ब्याङ्कको फाउन्डेसन स्ट्रक्चर मजबुत भएको छ। यो मजबुत भएको हुनाले आउँदा दिनहरू ब्याङ्किङ सेक्टरको अत्यन्त स्वर्ण छ, राम्रो छ, सुनौलो छ। भोलिका दिनहरूमा राम्रो ठाउँमा राम्रोसँग नेटवर्क पनि बढ्यो, मर्ज हुँदाखेरि पुँजीको क्षमता पनि बढ्यो, अब लगानी मजाले गर्न सकिन्छ। तर समस्या के कहाँनिर छ भन्दा हामीले बढी नाफा खोज्ने, म्यानेजमेन्टलाई प्रेसर दिने, प्रेसर दिँदाखेरि म्यानेजमेन्टले कति ठाउँमा छोड्ने, कति ठाउँमा त्यो अनुसार अन्धाधुन्दा लगानी गर्ने, जसले गर्दाखेरि चाहिँ नि निक्षेपभन्दा ऋणको चाहिँ नि हाम्रो रफ्तार बढ्यो। यही बिचको उसमा 13% छ, 17 करिब 18% जति चाहिँ नि ऋण बढेको छ, जसले गर्दाखेरि निक्षेप सङ्कलन छैन, ऋण चाहिँ नि बढी। यो चाहिँ नि नगर्नु होला। मैले सिओ साहबलाई, अनुपमाजीलाई के भने भन्दा यो दबाब नसहनुहोस्, गलत ठाउँमा र कमसल रूपमा धितोमा कर्जा दिने काम चाहिँ नि नगर्नु होला, जसले गर्दा ब्याङ्कलाई केही समयसम्म हो थोरै होला, तर केही समयसम्म एउटा सिस्टमेटिक रूपमा चाहिँ अगाडि लैजानुहोस्, जसले गर्दाखेरि पछि गएर बिस्तारै राम्रा प्रोजेक्ट, राम्रा आयोजनाहरूमा लगानी गर्नुहोस्, जसले ब्याङ्कलाई भोलि फलिफाप मुलुकलाई राम्रो हुन्छ, तपाईँहरू सबलाई राम्रो हुन्छ। गलत तरिकाबाट गलत ठाउँमा लगानी गर्दाखेरि त्यो खराब कर्जा बढ्दै जाँदाखेरि भोलिको स्थितिमा चाहिँ नि ब्याङ्कलाई चाहिँ नराम्रो हुन्छ। क्षणिक फाइदामा चाहिँ न सर्ट टर्ममा चाहिँ नि बढी फाइदा लिने लेन्डिङको रूपमा चाहिँ त्यसलाई सक्दो हतोत्साहित गर्नुहोस्। एफडिआई, विदेशी लगानी या आन्तरिक लगानी किन चाइनामा बढी जान्छ भनेको कारण चाहिँ त्यहाँ स्थायित्व छ। स्थायित्वले पोलिसीगत स्थायित्वलाई, कन्सिस्टेन्सीलाई चाहिँ नि फलो गर्छ। जसले गर्दा इन्डियामा जानुपर्ने डेमोक्रेटिक कन्ट्री हो इन्डिया, इन्डिया जाने इन्डियामा के हुन्छ भन्ने हुन्छ। त्यहाँ राजनीतिक स्थायित्व पनि अलिकति धर्महरू हुन्छ, तर चाइनामा त्यो नहुने र नीतिगत स्थायित्व, त्यसले गर्दा नीतिगत स्थायित्वको लागि राजनीतिक स्थायित्वले ठुलो सपोर्ट गर्छ। त्यो स्थितिमा अहिले नेपाल अब नीतिगत स्थायित्व नीतिहरू आउँछन्, जसले गर्दाखेरि आर्थिक क्रियाकलापलाई अगाडि बढाउन यसले सहयोग पुर्याउँछ। पहिलोचोटि नेपालकै इतिहासमा दुईचोटिसम्म आर्थिक वृद्धि राम्रो भएको थियो, 2 वर्ष लगातार। गत साल 7% भन्दा बढी, यो वर्ष करिब 6%को हाराहारीमा।
र नेक्स्ट इयर हामीले 7% को हाराहारीमा सोचिरहेछौँ। जसले गर्दाखेरि के देखिन्छ भन्दा 2 वर्ष लगातार हिजोको दिनमा 48 पछि पनि भयो, तर एक वर्ष 50-51मा 7% आर्थिक वृद्धि भएको थियो। त्यसपछि 56मा एक वर्ष भयो, लगातार कहिले पनि भएन। यो लगातारको मतलब के हो भन्दा ल है आर्थिक विकासले मोमेन्टम लियो अगाडि। अब यस्तो स्थितिमा हामीले यसलाई सपोर्ट गर्नुपर्छ। छन् मेगा ब्याङ्कको पनि अब पुँजी भनौँ तेस्रो ठुलो ब्याङ्कको रूपमा देखियो। हो, तपाईँहरू धेरै हुनुहुन्छ प्रमोटरहरू, 2000, 3200 प्रमोटर। तपाईँहरूको काम चाहिँ नि हाम्रो पैसा कहाँ लगानी भएको छ, कुन ठाउँमा, मलाई पैसा चाहियो भनेर भन्ने होइन। तपाईँले हाम्रो पैसा सही ठाउँमा लगानी भएको छ कि छैन त्यो हेर्ने काम। त्यसले गर्दाखेरि अरू ब्याङ्कमा जुन ठाउँमा प्रमोटर थोरै छन् त्यो ठाउँको ब्याङ्क समस्यामा अलिकति अप्ठ्यारोमा पर्यो भने पनि मेगा ब्याङ्क कुनै पनि हालतमा अप्ठ्यारोमा पर्ने होइन। यत्रो प्रमोटर भएको के अर्थ भयो? यति धेरै प्रमोटर सचेत हुनु पर्यो, सही ठाउँमा लगानी भएको हुनु पर्यो। के अरे तपाईँहरूले ब्याङ्कमा लगानी गरेको नाफाको लागि होइन भनेर मैले बताएँ। ब्याङ्कमा लगानी गर्ने नाफाको होइन, ब्याङ्कमा लगानी गर्ने आर्थिक वृद्धिमा सहयोग गर्नको लागि हो, मुलुकलाई सहयोग गर्नको लागि, यो मध्यस्थताको भूमिका निर्वाह गर्नको लागि ब्याङ्कमा लगानी गर्ने। किराना दोकानदेखि लिएर फ्याक्ट्रीहरू खोलेर अरू दुई चारवटा डिलर लिएर व्यक्तिगत रूपमा गरेर बसे हुन्छ नाफा कमाउने भने, यो मैले चाहिँ बताएँ। र नियमन निकायले एक किसिमले अब अहिले नियमन निकायले के हेरिरहेछ भन्दा हामीलाई पनि इन्टरनेसनल प्रेसर हुन्छ। सिस्टेमिक प्रब्लमवाला ब्याङ्कहरू हेर भने क्याटेगोराइज गरिरहेछौँ हामीले, ब्याङ्कहरू कुन ब्याङ्कलाई बढी निगरानीमा राख्ने भनेर रिस्क बेस्ड सुपरभिजन भइरहेछ है, अनुपमाजीले भनी पनि सक्नुभयो। त्यसले गर्दाखेरि मैले बोर्डका मेम्बरहरूलाई पनि, अब बोर्डका मेम्बरहरू जति हुनुहुन्छ, अध्यक्षजी यहीँ हुनुहुन्छ, भोजवालजी बडो असल बेस मान्छे हुनुहुन्छ। मैले के भन्न चाहेँ भन्दा तपाईँहरूले व्यवस्थापनमा प्रेसर नपार्नुहोस्। यो चाहियो र यसलाई ऋण दे, यो चाहियो, यति प्रफिट चाहियो, यो ठाउँमा गर भनेर नगर। यो चाहिँ तपाईँहरूलाई भनेर, किन हामीले सुनिरहेछौँ। त्यसले गर्दा अब नेपाल राष्ट्र ब्याङ्कलाई बोर्डको मेम्बरलाई कारवाही गर्ने अधिकार पनि छ, तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दा त्यो चिजमा अगाडि जानु पनि नपरोस्, व्यवस्थापनले राम्रोसँग काम गरोस् भन्ने एउटा दृष्टिकोण नीतिगत कुराहरूमा तपाईँहरूले सल्लाह दिने हो। जति ब्याङ्कहरूमा बोर्ड हुन्छ त्यो गर्नुहोस् र कति ब्याङ्कहरूमा बोर्डले नै व्यवस्थापन गरिरह भने त्यो पनि हामीले सुनि पनि रहेछौँ, सतर्क पनि गराइरहेछौँ। त्यो चाहिँ नि बिस्तारै फेरि निर्देशन लिएर आएर कारवाही गर्नु पऱ्यो भने हामीलाई पनि मजा लाग्दैन कि कारवाही गर्न। यत्र पढ लेखेका क्वालिफाइड मान्छेहरू बसेको ठाउँ ब्याङ्क वित्तीय संस्थामा सबभन्दा बढी क्वालिफाइड पढे लेखेको बुद्धिवाला मान्छे बसेका ठाउँ भन्छ। त्यही ठाउँका मान्छेलाई तिनीहरूलाई नै तिमीहरूको बुद्धि छैन, जानेका छैनौ, यो नगर भन्दा भन्दै गऱ्यौ भनेर कारवाही गर्दा मजा हुन्छ? निश्चय पनि मजा हुँदैन। त्यसले गर्दा यो हामीले गर्नु नपरोस्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा भोलिका दिन राम्रा छन् ब्याङ्क र वित्तीय संस्थाका, सुनौला छन्, अवसर प्रशस्त छ। अत्यन्त दुर्गम र कुना काप्चामा पनि जानुपर्ने भएको छ, तर पैसा पनि छ त्यहीँ। 60% पपुलेसन अहिले पनि ब्याङ्किङ च्यानल बाहिर छ। 40% मध्ये 60% पपुलेसनवाला पैसा नभए त होइन, प्रशस्त पैसा भएको छ। त्यो पैसा तान्नुहोस्, ठाउँमा जानुहोस्। अब 753वटा इकाइ नै छ, त्यो लगायत अरू ठाउँहरूमा पनि गएर आफ्नो चाहिँ कारोबार विस्तार गरेर मुलुकको आर्थिक विकासमा सहयोग पुर्याउनुहोस् भन्दै तपाईहरुलाई यो मर्जर र एक्विजिसन भएको उपलक्ष्यमा शुभकामना दिँदै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका सञ्चालक, मेगा बैंकका कम्पनी सचिव तथा डिजिएम, यो मेगा बैंक तथा साबिक टुरिज्म डेभलपमेन्ट बैंकको संयुक्त अपरेसनको घोषणा समारोहका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका गर्भनर डाक्टर चिरिन्जीवी नेपालज्यू, यो समारोहमा उपस्थित दुवै बैंकका सञ्चालक समितिका श्रद्धेय साथीहरू र हाम्रो बीचबाट टुरिज्म डेभलपमेन्ट बैंकका पूर्व अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलज्यू बिदा भइसक्नु भएको छ र उहाँको 1 बजे थाइल्यान्डतर्फ फ्लाइट रहेको कारणले गर्दाखेरि हाम्रो बीचबाट उहाँ बिदा हुनुभएको छ। सञ्चालक समितिका सबै मित्रहरू, आदरणीय पूर्व माननीय ज्यूहरू, मेगा बैंकका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर मदन कुमार दाहालज्यू, त्यस्तै राष्ट्रिय योजना आयोगका खल्लो मन लिएर आमा बाउले वा घर गाउँलेले छोरीलाई विदाई गर्छन्, तर एउटा आशा, एउटा खुसियाली बोकेर गर्दैछिन्। र यो सांसारिक विकासको गतिलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि उनी जाँदैछिन् भनेर हामीले विदाई गर्छौँ। त्यसकारण म टुरिज्म डेभलपमेन्ट बैंकका तत्कालीन अध्यक्षज्यू, सञ्चालक समितिका साथीहरू, प्रवर्धक मित्रहरूलाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु। मेगा बैंकसँगको तपाईँहरूको मिलनले बैंक तथा वित्तीय क्षेत्रमा कोसे ढुङ्गा स्थापित गर्नेछ। तपाईँहरूले मन दुखाउनु पर्ने, मन कुडाउनु पर्ने कुनै पनि किसिमका कामहरू मेगा बैंकको सञ्चालक समिति वा यसको व्यवस्थापन कर्मचारीहरूले गर्ने छैनन्।